नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। आज पनि धेरै महत्त्वपूर्ण जानकारीमूलक योग फलको बारेमा भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ यस भिडियोले यहाँहरूलाई धेरै नै लाभ पुग्नेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। 2081 चैत्र 21 गते बिहिबार, तदनुसार अप्रिल 3 तारिक पर्दछ। टिबेटनको 2 महिनाको छेबाडुक अर्थात् 6 गते पर्दछ। यो पटक पञ्चमी चाहिँ टुटेको छ। अब यो 6 गते खष्टमी पर्यो र यो दिनमा चाहिँ फलाम धातु र गोरु वर्गको दिन पर्दछ। यो दिनको योग फल चाहिँ कस्तो परेको रहेछ त भने सलुङ भन्ने परेको रहेछ। सलुङ भनेको माटो र वायुको योग भएको। अब यो माटो र वायुको योग भयो भने अनि यो चाहिँ मिठो ज्वरो भन्छ। यो त अप्रियको या प्रतिकूलताको योग हो। यो प्रतिकूलताको योग परेपछि यसले चाहिँ हेनोर्जे भन्छ है। खाने लाउने जस्ता कुराहरू चाहिँ एकदमै क्षय भएर घटेर जाने हुन्छ अरे। अब चिन्ह चाहिँ के परेको रहेछ त यो दिनमा भन्दा मेला भन्ने परेको छ, त्यसरी नै खर भन्ने परेको रहेछ। मेला भन्ने चाहिँ अग्निदेवा भनेको हो। यो दिनमा चाहिँ अग्नि पूजा गर्न चाहिँ एकदमै योग्य दिन हो रे भने खर भन्ने परेपछि चाहिँ तपाईँको यो घरको कामहरू चाहिँ गर्न उपयुक्त हुँदैन। अब घरको जग राख्ने, जग खन्ने, गाह्रो उठाउने, छाना हाल्ने जस्ता घरको कामहरू गतिविधिहरू चाहिँ यो खर परेको दिनमा चाहिँ गर्नु कदापि मिल्दैन है। यो कुरो पनि तपाईँ हामीले प्रष्ट बुझ्नु पर्यो। भने यो दिनमा केश काट्न चाहिँ मिल्ने रहेछ कि नमिल्ने रहेछ, के रहेछ त भन्दा नहुने भनिएको छ है। यो दिनमा केश काट्न राम्रो हुँदैन, किनकि यो दिनमा केश काट्यो भने अरूले कुरा काट्छ रे है। अरूले कुरा काटेर नराम्रो नराम्रो है कुरा काट्ने भएको कारणले यो दिनमा केश काट्ने काम चाहिँ नगर्दा राम्रो। त्यसरी नै दोस्रोमा 2081 चैत्र 22 गते शुक्रबार, तदनुसार अप्रिल 4 तारिक पर्दछ। मित्रबन्धुहरू, टिबेटनको 2 महिनाको छेबादुन अथवा 7 गते, यसलाई सप्तमी पनि भन्दछ, सप्तमी पर्दछ भने यो दिनमा चाहिँ जलधातु र बाघ वर्गको दिन पर्दछ है। भने यो दिनको योग फल चाहिँ यस्तो रहेछ, सङ्गी ठेबा अथवा दुईटा माटोको योग भएको हैन दिन रहेछ यो दिन। अब दुईटा माटोको योग हुँदाखेरि चाहिँ नि यो चाहिँ सिद्धिको योग भनेर बताएको छ है। सिद्धिको योग भएको कारणले चिसमडुप हुन्छ अरे। अब यसको फल चाहिँ चिसमडुप भनेको हामीले जे सोच्यो त्यही कुरा पुग्ने, हामीले सोचेको कुराहरू अनि पुग्ने भएको कारणले यो दुईटा माटोको योग भएको योगलाई चाहिँ सिद्धिको योग भनिन्छ। धेरै नै राम्रो योग मानिन्छ। भने चिन्ह चाहिँ के परेको रहेछ त यो दिनमा भन्दा बदेन भन्ने परेको छ, त्यसरी नै बक भन्ने परेको छ है। अब बदेन भन्ने पर्दाखेरि चाहिँ तपाईँ हामी प्रायःलाई थाहा नै छ, त्यो दिनमा चाहिँ लुङ्ता उठाउने, घरमा लुङ्ता उठाउने या तोरणहरू चढाउने काम चाहिँ गर्नु मिल्दैन है। लुङ्ता चढाउने काम, लुङ्ता उठाउने काम चाहिँ बिल्कुल त्यो दिनमा चाहिँ गर्नु हुँदैन यो बदेन परेको दिनमा। भने बक भन्ने परेको बेलामा चाहिँ हामीले बुहारीहरू भित्राउने, केटी माग्ने, बुहारी माग्न जाने, अब लगान चाहिँ नि जुराउने कार्यहरू चाहिँ यो दिनमा चाहिँ बिल्कुल मिल्दैन है। यस्तो दिनमा चाहिँ हामीले त्यस्तो काम कार्यहरू गर्यो भने चाहिँ स्थगित गर्नुपर्छ, नत्र चाहिँ राम्रो हुँदैन, फाइदा हुँदैन।
यो बब परेको बेलामा यो पनि सबैले थाहा पाउन जरुरी हुन्छ। अब यो दिनमा केश काट्न चाहिँ के रहेछ त भन्दा अब नहुने भनेर बताएको छ। यो दिनमा केश काट्यो भने शक्ति क्षमता छ नि त्यो चाहिँ एकदमै न्यून भएर घटेर जाने भएको कारणले केश काट्ने काम पनि नगर्नुहोला। त्यसरी नै फेरि 2081 चैत्र 23 गते शनिबार, तदनुसार अप्रिल 5 तारिक पर्दछ र हाम्रो टिबेटनको 2 महिनाको छेवा घे पर्दछ है। छेवा घे भनेको अष्टमीको दिन 8 गते, हाम्रो टिबेटनको चाहिँ 8 गतेको दिन हो यो छेवा घे अष्टमी। यो दिनमा चाहिँ काठ धातु र खरायो वर्गको दिन पनि पर्दछ भने यो दिनको योग फल चाहिँ सछु भन्ने परेको रहेछ। मित्र बन्धुहरू, सछु भनेको चाहिँ माटो र छु भनेको जलको योग भएको। अब माटो र जलको योग भयो भने चाहिँ अब त्यसको फल चाहिँ कस्तो होला, कस्तो हुन्छ होला त भन्दाखेरि लाङ्छो ज्वरो, लाङ्छो ज्वरो सिन्तु के भन्छ, यो चाहिँ यौवनको है जवानीको चाहिँ नि योग हो रे यो माटो र जलको योग चाहिँ। अब यो योग भयो भने चाहिँ सिन्तु के भन्छ अत्यन्तै चाहिँ खुसी र आनन्द नै प्राप्त हुन्छ अरे हैन। यो साछुको योग चाहिँ एकदमै राम्रो योग रहेछ। अब यो योगले चाहिँ फल त्यस प्रकारको चाहिँ प्रदान गर्ने भएकोले यो चाहिँ धेरै नै राम्रो है, अत्यन्तै खुसी प्राप्त हुने, खुसी पाउने भएको कारणले यो सछु योगको बेलामा हामीले कुनै पनि कार्य गतिविधिहरू गर्यो भने चाहिँ धेरै नै राम्रो हुने रहेछ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब चिन्ह चाहिँ यो दिनमा के के परेको रहेछ त भन्दा यो दिनमा मेला भन्ने परेको छ है। अनि त्यसरी नै अब लुथेप भन्ने परेको छ। अब मेला भन्ने पर्दाखेरि चाहिँ अग्नि पूजाहरू गर्न एकदमै योग्य है। हवन विधि होम कार्यहरू गर्छौँ नि त, हो ती कार्य गर्नको लागि चाहिँ यस्तो दिनमा चाहिँ एकदमै राम्रो हुन्छ है, फलदायक हुन्छ भने। त्यसरी नै लुथेप भन्ने परेको छ। लुथेप भन्ने पर्दाखेरि चाहिँ यो चाहिँ नागको पूजाहरू गर्नको लागि चाहिँ एकदमै योग्य दिन मानिन्छ। पनि उल भनेको परेको छ। फेरि उल भन्ने परेको बेलामा चाहिँ अशुभ भएको कारणले यो दिनमा चाहिँ फेरि शुभ कार्यहरू चाहिँ गर्नु त्यति उपयुक्त हुँदैन भनेर फेरि बताएको छ है। निनक भन्ने पनि परेको छ। निनक भनेको कालो दिन हैन। कालो दिन परेको कारणले सम्भवतः यो दिनमा चाहिँ नि हामीले आर्थिक कारोबार गर्नु त्यति राम्रो हुँदैन। धन अरूलाई घर बाहिर कसैलाई दिनु पनि उपयुक्त हुँदैन। टाढा टाढा यात्रा गर्नु पनि उपयुक्त हुँदैन। त्यसैले यो कालो दिन भनेर मानिन्छ। त्यसरी नै दूर भन्ने पनि परेको छ है। दूर भन्ने परेको बेलामा चाहिँ मृत व्यक्तिको लास दाह संस्कार गर्न जलाउनको लागि यो दिनमा उपयुक्त हुँदैन। यो कुरा पनि तपाईँ हामीले थाहा पाउनु पर्ने हुन्छ। अनि केश काट्न चाहिँ कस्तो छ त यो दिनमा भन्दा राम्रो छ भन्छ फेरि है। कतिपय कुरो नराम्रो पनि निस्किन्छ भने कतिपय कार्यको लागि फेरि राम्रो पनि हुन्छ भनिएको छ। केश काट्यो भने चाहिँ आयु वृद्धि हुन्छ अरे है यो दिनमा। त्यसरी नै अब चौथोमा 2081 चैत्र 24 गते आइतबार, तदनुसार अप्रिल 6 तारिक पर्दछ। हाम्रो टिबेटनको 2 महिनाको छेवा गु भन्छ है, नवमी अथवा 9 गते। यो दिनमा चाहिँ अग्नि धातु र गडुल वर्ग पर्दछ है। भने योग फल चाहिँ के रहेको रहेछ त यो दिनको भन्दा मेलुङ भन्ने परेको छ है। मेलुङ, मे भने अग्नि, लुङ भनेको वायु, अग्नि र वायुको चाहिँ नि योग भएको दिन परेको रहेछ। अब यो मेलुङको योग हुँदाखेरि चाहिँ यो चाहिँ बल शक्ति र तागतको क्षमताको योग भन्छ। यो योग परेपछि चाहिँ यसले फल कस्तो दिन्छ त भन्दा अनि टसिजे भन्छ, मङ्गलै मङ्गल हुन्छ अरे। हेर्नुहोस् है, यो मेलुङ अग्नि र वायुको चाहिँ योग भए पनि शुभ मङ्गलै मङ्गल भएको कारणले यो अत्यन्त राम्रो योग मानिन्छ।
भने यो दिनमा चिन्ह चाहिँ कस्तो परेको रहेछ त भन्दाखेरि चिन्ह चाहिँ याङकोङ भन्ने पनि परेको छ, सी भन्ने परेको छ है। याङकोङ भन्ने पर्दाखेरि विवाह, लामो यात्रा, नयाँ व्यापारहरू सुरु गर्न त्यति उपयुक्त हुँदैन भनेर बताएको हो। त्यस्तो चिन्ह पनि परेको छ फेरि। भने सी भन्ने परेको छ। सी भन्ने परेपछि चाहिँ यो कुनै मृतकको लागि चाहिँ भनेर कसैले भोजन खुवाउँछ नि, हो त्यस्तो कार्यहरू पनि गर्नु राम्रो हुँदैन भनेर थाहा पाउनुपर्ने हुन्छ। अनि केश काट्न चाहिँ यो दिनमा कस्तो रहेछ त भन्दा एकदमै राम्रो है। यो दिनमा केश काट्यो भने मन पर्ने मान्छे भेट्ने हुन्छ अरे है। त्यस्तो खालको चाहिँ फाइदा हुने भएकोले केश काट्न चाहिँ यो दिनमा धेरै राम्रो मानिन्छ। त्यसरी नै पाँचौँमा 2081 चैत्र 25 गते सोमबार तदनुसार अप्रिल 7 तारिक पर्दछ। हाम्रो टिबेटन 2 महिनाको छेबा चु अथवा 10 गते, यसलाई दशमी भनिन्छ है, दशमी पर्दछ। यो दिनमा चाहिँ जमिन र सर्प अथवा जमिन धातु सर्पवर्षको दिन पनि पर्दछ। भने यो फल चाहिँ यो दिनको के रहेछ त भने मेछु भन्ने परेको रहेछ है। मेछु भने अग्नि र चाहिँ नि जलको योग हो। यो अग्नि र जलको योग चाहिँ फेरि अत्यन्त नराम्रो मानिन्छ फेरि है। दशमीको दिन हो, धेरै महत्त्वपूर्ण दिन हो, तर योग चाहिँ कहिलेकाहीँ संजोगवश संयोगवश यसरी चाहिँ नि पर्न आएको हुन्छ। सबै कुराहरू ठ्याक्कै चाहिँ मिलेको चाहिँ त्यस्तो कम नै हुन्छ, कहिलेकाहीँ यस्तो पनि पर्न आउँछ। अब यो मृत्युको योग हैन परेको कारणले मृत्युको योगले चाहिँ नि प्राण हरण हुन सक्छ, प्राण जान सक्छ भनेको है। त्यसैले गर्दा यो योग चाहिँ नराम्रो योग मेछु भनेको परेको रहेछ। भने अब चिन्ह चाहिँ फेरि मेला भन्ने परेको छ है। त्यसरी गुरु रिम्पोछेको चिन्ह पनि परेको छ अनि ची भन्नेहरू परेको छ है। अब सर्वप्रथम त यो दशमीको दिन छेपाचु भएको कारणले हामी बौद्धहरूले चाहिँ प्रायःजसो हरेक गुम्बामा अनिवार्य रूपमा गुरु रिम्पोछेको पूजा गर्ने गर्छ है। गुरु रिम्पोछेले भन्नुभएको छ है, जसले दशमीको दिनमा गुरु रिम्पोछेको पाठ पूजा गर्छ त्यसको घरमा चाहिँ म तुरुन्तै सूर्यको किरण मार्फतबाट आएर उसको सम्पूर्ण कामनाहरू सिद्धि गरिदिन्छु र जति पनि छन् उसको बाधा व्यवधानहरू त्यो सबैलाई हटाइदिन्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ है। त्यसैले गर्दाखेरि प्रत्येक महिनाको छेबैचुको दिनमा चाहिँ दशमीको दिनमा चाहिँ हामीले अनिवार्य रूपमा गुरु रिम्पोछेको पूजा गर्नु जरुरी हुन्छ। र साथै मेला पनि परेको छ है। मेला भने अग्नि पूजा गर्न पनि धेरै नै योग्य दिन हो। अब ची भन्ने परेको छ। ची भन्ने परेपछि चाहिँ सामान्यतया ठुल्ठुलो बैठकहरू सभाहरू बस्न त्यति उपयुक्त हुँदैन। महत्त्वपूर्ण चाहिँ निर्णयहरू गर्न त्यति राम्रो हुँदैन भनेर बताएको छ। यो ची परेको बेलामा चाहिँ यस्तो परेको रहेछ। यो चाहिँ 25 गतेको हो। अनि यो दिनमा केश काट्न चाहिँ कस्तो रहेछ त भन्दा राम्रो हुन्छ अरे। यो दिनमा केश काट्यो भने शक्ति क्षमता चाहिँ एकदमै बढेर आउँछ अरे। त्यसैले केश काट्नु चाहिँ धेरै राम्रो हुन्छ। गरी मैले सरस्वती रूपमा 21, 22, 23, 24, 25 गरी 5 दिनको एउटै भिडियोमा समावेश गरिएको छु। पुनः महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा चाहन्छु।